कोही पनि हो त्यो पानीको विरोध गर्ने, त्यो काट्ने, पानीको पाइप काट्ने, पानी जलाउने नगरोस्। यिनीहरूले अपराध निम्ताउँदैछ, यिनीहरूले लाग्छ, शराब लाग्छ होइन। 2 साल हुँदैछ, अझै 2-3 साल छ मेयरले अझै गर्छ। 3 सालसम्ममा यो पानीको हल गर्छ हाम्रो के अरे मेयरले। त्यो भएको त्यो पाइप काटिदिन्छ, आगो लगाइदिन्छ। मन गरेको रोशन अधिकारीज्यू मेयरसँग लागेर गऱ्यो भने पछि मेयरले त्यो छुटकारा गरिदिन्छ। विरोध गरेको छैन नि त, यो त वार्ड अध्यक्ष थियो।
हाम्रो फ्रेममा हुनुहुन्छ सुखबहादुर लिम्बू बुवा। हामी विभिन्न अनलाइन मिडियामा हजुरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
यतिखेर खरेडी बढिरहेछ, पानीहरू कतै अपुग भइरहेछ, कतै पाइप डढाइरहेछ, कतै पाइप काटिरहेछ, कतै अब मेयर हर्क साम्पाङको अफिसमा आएर चाहिँ केही जमातले अस्ति पनि पानी माग्ने प्रयास गरेका थिए।
सेवारो।
यो सम्बन्धी चाहिँ के छ त हजुरको विचार?
पानी माग्ने चाहिँ को हो, कुन समूहको?
पानी अस्ति रोशन अधिकारीले भन्दै हुनुहुन्थ्यो, एक दिन बिराएर पानी आउँछ, किन यस्तो भइरहेछ भन्ने कुरो गरिरहेछन्।
रोशन अधिकारीको पालामा त हप्ता दिन पनि आउँदैन थियो। ऊ पनि एक नम्बर वार्ड अध्यक्ष हो, मैले चिन्छु देख्छु, उसले चिन्दैन होला। के भन्नुहुन्छ मेरो प्रश्न यहीँबाट सुरुमै रोशन अधिकारी वार्ड अध्यक्ष हुँदा एक हप्ता आउँदैन थियो, पुरा ट्याङ्कर ट्याङ्कर किनेर खाएकै हो। उसले खै गराउनु सक्यो त, आएर गरोस् न। लु धन्य हो, दिनै 24 घन्टा गर्ने आउने गरी गरोस् न, धन्यवाद दिन्छु म। रोशन अधिकारीले गरेकै हो त, वार्ड अध्यक्ष थियो त, खोइ त त्यति बेला किन गरेन? यो प्रश्न मेरो रोशन अधिकारीकोमा जाओस्।
अनि यतिखेर मेयर हर्क साम्पाङले पानीको चाहिँ आपूर्तिको लागि खानेपानीबाट चाहिँ खानेपानी बोर्डले ट्याङ्करको ट्याङ्कर निःशुल्क पानी वितरण गर्दा पनि यसमा विरोध आइरहेछ। यो सम्बन्धी चाहिँ के छ भने?
अब यो विरोध गर्ने बानी भएको, जनताले त विरोध गरेको छैन नि त। यो त वार्ड अध्यक्ष थियो, यसले विरोध गर्नु बाहेक अरू कुरो जानेको छ त। उही के अरे वार्ड अध्यक्ष थियो भन्दैछु नि अघि, उसको समयमा किन के हल गरेन, गर्नु पर्थ्यो नि त। अहिले ऊ बाहिर आउँदाखेरि त विरोध गर्ने, उसको हुँदा चाहिँ किन गरेन? यो चाहिँ के हो मेरो प्रश्न छ रोशन अधिकारीलाई, यो टु के अरे जवाब दियोस्। उसको पालामा किन गरेन? 5 साल गुजारेको त, 5 सालसम्म के गरी बस्यो? धुलो खेलाउँदै बस्यो। अहिले चाहिँ मिल्छ त्यो, कसैले उसको कुरो पत्याउने कुरो नै, 5 सालको नानीले पत्याउन थियो, 100 वर्षको बुढाले पनि पत्याउँदैन उसको कुरो।
यसरी रोशन अधिकारी मेयर हर्क साम्पाङलाई नै लक्षित गरेर पटक पटक किन आक्रामक शैलीमा आइरहेछ त?
अब त्यो त उसले त्यस्तै काम गरेपछि अब त्यो माथि प्याराफ्लाइडिङमा उसले जमाएर बसेको छ, त्यहाँ अब अकर्मान भयो। त्यो नीति नैतिकताले नदिने, नैतिकताले अकर्मान भएको हो नि त, नियम कानुनले भयो नि त। त्यो त पुरै जलस्रोतको लागि घोषित गरिएको जग्गा हो। त्यहाँ भएर बसेपछि उसले त्यो यो कराएर अकर्मान गरेर यो के अरे मेयरसँग हल्ला गरेर सवाल हल हुने हो त, यो कहिले पनि हुँदैन। मैले पहिले पनि बोलेको यो रोशन अधिकारी त्यो विषयमा ऊ पनि पीडित हो। मैले त पहिले रिकमेन्ड गरेको रोशन अधिकारीज्यू मेयरसँग लागेर गऱ्यो भने पछि मेयरले त्यो छुटकारा गरिदिन्छ। उसको काङ्ग्रेसले गर्दैन, उसले उसको काङ्ग्रेसले त डुबाइसक्यो, ऊ डुबिसकेको हो, डुब्छ। अब काङ्ग्रेस पनि रहँदैन, एमाले कम्युनिस्ट पनि रहँदैन, अब अलिक दिनमा समेटिन्छ। यो नउफ्रोस् तिनीहरूको आड लिएर मेटिन्छ, रहँदैन पार्टी। अब
यो त तपाईँले संवेदनशील कुरा उठाउनु भयो त।
यो एमाले काङ्ग्रेस माओवादी रहँदैन भन्ने कुरा त यो संवेदनशील होइन?
रहँदैन। माओवादी त सकिसक्यो नि त, माओवादीले सक्यो भन्ने सङ्केत दियो नि। ए 2 नम्बर इलामले त माओवादी सक्यो है, जिरो भयो भनेर भनेन। त्यहाँ थियो त सबै आरुवादीले उठायो, सबै आरुवादीले उठायो। प्रधानमन्त्री हुँदा पनि प्रचण्डले पार्टी उठाउन सकेन के अरे 2 नम्बर इलाममा, सक्यो भन्दैछ सङ्केतै। माओवादी कसैले के अरे आशै नगरे हुन्छ, सक्यो माओवादी। प्रचण्डे मात्रै लिन्ठिङ, प्रधानमन्त्रीले उठाउनै सकेन 2 नम्बर क्षेत्रमा इलाममा। गृहमन्त्रीको उठायो उसको पार्टी जमाना जफत भयो। यो स्थिति त्यसले सङ्केतले के भन्दैछ त, तिमीहरू सक्यो है भन्दैछ।
कसको पार्टीले चाहिँ जमाना जफत गर्यो त?
होइन त्यो लामे छानेको पार्टी जमाना जफत हो नि त। उसले 6000 ल्याउनु पर्थ्यो अनि बाँच्थ्यो। त्यो भोट आएको 27,000 आयो नि, त्यो अनुपातले ल्याउनु पर्ने हुन्छ, त्यो आएन, 5,000 मात्रै आयो, जमाना जफत भयो।
हो,
गृहमन्त्रीको पार्टी त्यसले त्यो इलामले त्यसरी सङ्केत दियो, सक्यो अब
भनेपछि जनताबाट चाहिँ पार्टीमा आस मर्दै गएको हो।
सक्यो, अब सक्यो, के आश गर्ने? काम गर्छ यस्तो। रोशन अधिकारी त्यति बेला हाम्रो धरान 1 नम्बर वार्डको वार्ड अध्यक्ष हुन्थ्यो, त्यति बेला किन हल गरेन पानीको? उसको पालामा त महिना दिनै आउँदैन थियो, ट्याङ्करै ट्याङ्कर ट्याङ्करै ट्याङ्कर जहिले त्यसले किनेर खायो जनताले। जनता थाहा छ पानी किनेर पिउनेहरूले। अहिले सुहाउँछ उसले यहाँ के अरे अहिले कराउँदा सुहाउँछ। त्यति बेला मौका 5 साल दिएको के गरी बस्यो? अब यो रोशन अधिकारीकै विषयमा आज कुरा गर्नुपर्ने भयो होइन?
हो,
5 साल के खेलाइ बस्यो? खोइ के पनि गरेन। अहिले चाहिँ विरोध गर्नु मिल्छ, उसले सुहाउँदैन विरोध गर्नु। ऊ हिजो कर्मचारी थिए, 5 साल बिताए। अहिले म के अरे मेयर त भर्खर 3 साल हुँदैछन् होइन, 2 साल हुँदैछ, अझै 2-3 साल छ मेयरले, अझै गर्छ। 3 सालसम्ममा यो पानीको हल गर्छ हाम्रो के अरे मेयरले। मेयर विश्वास छ।
यो विश्वास छ तपाईँलाई?
तर बिचबिचमा यसरी लाच्न लाउनु हुँदैन, त्यो अब्स्टिकल लाउनु हुँदैन, सघाउनु पर्यो। त्यो भएको त्यो पाइप काटिदिन्छ, आगो लगाइदिन्छ, अनि यहाँ कराउँछ।
रोशन अधिकारी त म आफै मैले जलाएको होइन, मैले पाइप काटेको होइन भन्दै आइरहेको थियो नि त अफिसमा, किन हो?
भने चोरले कहिले मैले चोरे भन्ने सुन्नु भएको छ? त्यहाँ त साबित भइसक्यो, मलाई पक्री महिना हो भन्नु मात्रै बाँकी छ त्यहाँ। मैले त त्यो रूपले के अरे चिन्छु। रोशन अधिकारीले जेसुकै बनोस्, यो पाइप कसले काट्दैछ, कसले जलाउँदैछ, जनताले सबैले बुझिसकेर मान्छे चिनिसकेको छ। अब कार्यान्वयन गर्नु मात्रै बाँकी छ, कार्यान्वयन गर्नु मात्रै बाँकी छ। तर कार्यान्वयन नभएको कारण किनभने हाम्रो मेयर साहबले किन दाजुभाइमा आफ्नै भित्रीमा किन के अरे यस्तो गर्नु, कानुन मुताबिक नजाउँ, त्यो अन्जानहरूले गरेको भनेर उसले यो कदम उठाएको छैन। रायम गर्छ, यो मेयरको रायमले गर्दा के फाइदा उठाउन चाहन्छ, त्यति हो। सबै चिनिसकेछ, यसैले काटेको, यसैले कटाएको, यसले गरेको भने सबै प्रत्यक्ष के अरे देखिसकेछ। पर्दाफास मात्रै नभएको, पर्दाभित्र सबैले त्यो हिरो यही हो भनेर चिनिसकेको यो थाहा छ जनताले, हिरो चिनिसकेको छ। आगो लाउने हिरो, पानी पाइप काट्ने हिरो चिनिसकेको अवस्था हो।
भनेपछि मेयर हर्क साम्पाङको मायाले गर्दाखेरि अहिले यसरी बचिरहेछ।
मायाले गर्दा
भनेपछि हर्क साम्पाङले चाहिँ मेरै जनता हो, हामीले किन यसरी एक्कासी कारबाही गरिहाल्नु भनेर चाहिँ अहिले अलिकति
रायम गरेको। अगर यो जनता, पानी खाने जनता मेयर मिलेर सरकारमा पक्का कानुन सम्बन्ध हामीले रिपोर्ट गऱ्यौँ भने सरकारले पक्रिनु खोज्नु कर लाग्छ। अनि नेपालको सरकार, नेपालको प्रशासनहरूले गर्नु चाह्यो भने नि पत्तालमा लुकेको पनि निकाल्छ, आकाशमा उडेको पनि निकाल्छ। त्यति साह्रो प्रशासनको नेपालको सिआइडीको सिआइबीहरूको छ, त्यति पावर छ यिनीहरूको।
तपाईँले यसरी प्रशासन प्रहरीको प्रशंसा गरिराख्दाखेरि यसरी डढेलो लागिराखेको बेला, पाइप काटिराखेको बेला अहिले किन मौन छन् त यी प्रशासनहरू?
अब प्रशासन यही हो, हामी तलबाट प्रक्रिया पुऱ्याएर रिट हाल्नु पर्यो, मुद्दा हाल्नु पर्यो सरकारमा, उजुर पुग्नु पर्यो सरकारमा। तपाईँले मिसालमा एउटाले मान्छेले हिर्काएको कुटेको कुटे काटेको त्यो देख्नुहुन्छ, पीडा हो, त्यो पीडित छ, तपाईँले हेरिरहेछ। तपाईँकोमा तपाईँ मिसालमा हाकिम हुन्छ, तपाईँकोमा उजुर नआइन्जेल तपाईँले एक्सन गर्नु मिल्दैन के। यो हो। अघि भने हाम्रो मेयर साहबले आफ्नो आपसमा मिलाउने, यो हाम्रै जनताहरू अन्जान हो, यो अन्जानहरूले त्यसो नगरौँ, अहिले नै उसको भाग्य नबिगारौँ भनेर उसले माया गरेको हो। पक्का कानुन सम्मत उजुरी गयो भने सरकारले पनि एक्सन गर्नुपर्ने हुन्छ। र सरकारले खोज्यो भने सरकारकोमा, नेपाल सरकारकोमा सबै छ त, पानी कसले जल के अरे काट्यो, कसले आगो लगायो, त्यो अहिले टु निकाल्छ सरकारले चाहियो भने। हामीले यो कानुन सम्बद्ध रिपोर्ट गएर न के अरे हामीले रिट हाल्यौँ भने तर मेयरबाट नै उसले राइम गरिरहेछ।
हो।
मेरो के अरे बुझाइमा सबैले पनि त्यही होला। मेयरले लु त अहिले यो जनता भन्यो भने अहिले यहाँ दङ्गाडोल हुन्छ, अहिले मान्छे मार्छ मर्छ, अहिले लु भन्यो भने खतम हुन्छ अहिले। तर यो मेयरले त्यो यो चाबी चाहिँ उसले चलाएको छैन, उसले
भनेपछि अहिले मेयर हर्क साम्पाङले चाबी लगाएर राखेको छ।
चाबी लाएर राखेको छ। उसकोमा उजुर नआएको होइन, मै नै यो यहाँ तपाईँको के अरे मिडियाबाट बोल्छु यस्तो गर्नुपर्छ भनेर त त्यो गरिहाल्नु मिल्दैन। उसले धेरै धेरै माथि तहको सोच्नु पर्यो। त्यसले गर्दाखेरि सरकारले पनि चलाउनु मिल्दैन। अब त्यो आगो त धेर छ नि, अब वन के अरे वन मन्त्रीले आगो त लाग्यो नि, उसले पनि वन त आगो लाउनु त भनेको होइन, तर मूर्खाले लगाइहाल्यो।
हो
अब उजुर आउँदैन, त्यो वन मन्त्री पनि तिन छक्क भएर रनफनिर बसिरहेछ। सक्यो त रुखपात त सक्यो त, आगो आगो हुन्छ होला र नाङ्गो भयो त, कति घरै जल्यो भने कति के अरे जल्यो भने भइरहेछ। हाम्रो धरानमा मात्रै हो, संसारमा आगो लागिरहेछ। संसारमा पानीको हाहाकार, संसारमा पानीको हाहाकार पहाडमा पनि लागिरहेछ। पोहोर परारको हाम्रो पानीको पहाड पहाड त तम्बरको किनारा, अरुणको किनारा, यो कोसीको किनारा, त्यो रुखोमा पानी नपाएर सरेको हौँ धन के अरे धरानमा बसाइ सारेर बसेको छन् मान्छे, पहाडमा पानी पिउनु नपाएर। यही मेरो त्यो धनकुटा जिल्लाको कुर्ले बधे तल मुनि यो पाथरको मुनि मुनि फेदी फेदी तेर्थुङको फेद फेद पानी पिउनु नपाएर पानीको सङ्कट जहीँ पनि छ, पहिले पनि थियो, अहिले पनि हुन्छ, फेरि पनि हुन्छ।
अहिले
कति भयो म तपाईँले सोध्छु, पानी नपरेको कति भयो?
पानी परेको त निकै भयो, नपरेको निकै भयो।
अनि सालले 2 साल भएन र, 81 80 सालदेखि 21 साल भइसकेन
गएको बर्खायाममा पनि भने जति पानी परेन,
छैन। अनि तालीमै पानीको तागत कम्ती हुँदै जाँदैछ। अब नभएको अहिले त्यो साउदी अरबमा डुबाउँदैछ, के अरे कुन चाहिँ अफ्रिकामा डुबाउँदैछ, बगाउँदैछ।
दुवैतिर डुबान भइरहेछ।
यो परिवर्तन भएर उहाँ सरिसक्यो। विद्वानले के हेरिबस्? यो जान्छ, यो पानीको समस्या आएको अहिले मात्रै होइन। अब एउटा कुरो भन्छु, सबैले बुझोस्, यो मिडियाबाट म सबैले अनुरोध गर्छु। एउटा म कुरो भन्नु चाहन्छु, हिजो सत्ययुग रामायणमा सीता जन्मायो यो सुक्कायामले, पानी नपरेर सीता जन्मिनु पर्यो। पानी नपरेर हाहाकार, सबै मरिसक्यो, तिर्खाले सबै जलिसक्यो। अब के गर्ने गर्दा विद्वान ज्योतिषीले कोर्दा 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 जनकपुरको जनक ऋषिले हलो जोत्यो भने पानी पर्छ भने निकाले। अनि जनकपुरको जनक ऋषिले हलो जोत्दाखेरि हलोले उधिनेर निकालेले सीता भन्छ।
त्यो साँझ किस्तीमा त्यो फालीले शीत भन्दो रहेछ, त्यसले उठानेर निकालेको। त्यति बेला त यस्तो समस्या थियो। अहिले हामी चिच्याउनु, कसैले दोष पोखाउनु, त्यो महामूर्ख हो। सीता जन्म्यो कि अब हामी पनि अर्को सीता जन्माउन हलो जोतौँ कि? अब गोरु पनि छैन अहिले, हलो जुवा पनि देख्नै देख्दैनौँ, अनि जोत्ने त असम्भव हो। त्यो साँड गोरु पनि छैन अहिले, कुन चाहिँ गोरु रहेर अहिले जोत्ने हो त? ऋषि पनि चाहियो नि त फेरि जोत्ने। त्यति बेलाको घटना त्यस्तो सीता जन्म्यो। त्यसै कारणले सबै यो संसारका मान्छेले पानीको हाहाकार, सुक्खा लाग्यो, खडेरी आयो भनेर दुःख नमानोस्, सोच परिवर्तन हुन्छ, यो जलवायु परिवर्तन हुन्छ, यो भूगोल कहिले गर्मी हुन्छ, कहिले ठन्डा हुन्छ। किन हुन्छ? मेरो अलिकति किन हुन्छ भने यो पृथ्वीमा सबैभन्दा मुनि आगो छ। अरूले हेर्दा त यहाँ सबैभन्दा मुनि त पानी छ, तर पानी मुनि आगो छ। यो पृथ्वीमा एक प्रकारको पत्थर छ, चट्टान, त्यो चट्टान मुनि आगो हुन्छ। त्यो तल तातिन्छ क्या त्यो आगो, त्यो आगो तातेपछि त्यो चट्टानमाथि पानी छ, त्यो तलको पानी चट्टानको क्या आगोले तताउँदाखेरि त्यो आगो तलको पानी उम्लेपछि पानीले गर्दा माथि के अरे ज्वालामुखी फुट्छ। त्यसले गर्दाखेरि तल ज्यादा तात्यो क्या। त्यस्तो अब यो वैज्ञानिक ढङ्गमा नि अलिकति छुएको मात्रै, त्यो पुरा त कति लामो छ। त्यसले गर्दा कसैले दोष नदे। यो अहिले यो रोशन अधिकारीहरू यिनीहरू के बच्चा छ, तिनीहरूले लुट्नु, अर्काले गाली दिनु, मजा गर्नु बाहेक उनीहरूको दिमागै छैन, एक पैसा दिमाग छैन यिनीहरूको।
यसो भनिराख्दा अब यो पानीको समस्या समाधान गर्नको लागि चाहिँ के गर्नु पर्ला त?
पानीको समस्याको समाधान गर्नुको लागि थुप्रै छ तरिकाहरू, तर हामी आजसम्म परेको छौँ न के पानीको समाधान। अब यहाँ ठाउँ हेरेर, जग्गा भूगोल हेरेर हाम्रो अब असारदेखि त भदौ आसोसम्म त पानी पर्छ नि त।
हो हो
त्यो पानी परेको माथि यो अहिले के अरे त्यो 4 नम्बर ट्याङ्कीतिर त्यो माथि मैदान पुरै के अरे पोखरी बनाएर राखौँ।
हो
भदौदेखि चाहिँ आसो असारदेखि भदौ आसोसम्म बग्ने पानी ड्याममै राख्ने, 1 नम्बर ट्याङ्की त्यो बनाउँ, 2 नम्बर तल खनिरहेछ, यसरी बनाएर राख्ने। त्यो सप्तकोशी पनि ल्याउनु पर्दैन, केही मात्र अलिकति खर्च हुन्छ हैन। अब यो हामीले पोकाबाट तान्यौँ, त्यो छिट्टो इमर्जेन्सीले अहिले खाइहाल्नेको लागि मात्रै हो समस्या। हामीले समाधान एकछिन गर्ने मात्रै, त्यो त्यसले पुरा पूर्ता हुने होइन, पूर्ता हुँदैन, त्यसले पूर्ता हुँदैन। अब त्यो त के हो भने अहिले सरकारमा हामीले माग गरिरहेछौँ, सरकारले पनि दिन्न होइन दिन्छौँ भनिराखेको अवस्था नि त कोसी ल्याउने।
हो हो।
त्यो कोसी त मैले त पहिले पनि भने नेपाल सरकारमा बङ्गै पैसा छैन, त्यसले गर्दा अब त्यो कोसीको ल्याउनुको लागि यसपालि 5 करोड देला, अलिकति बनाउँछौँ, अर्को साल 5 करोड देला, अर्को बनाउँदै गर्दा त 25 वर्ष जान्छ। त्यो समस्या हल गर्नु एकछिन हामी बाँचिरहनुको लागि त्यो गरेको हो, यो के अरे कोका ल्याएको हो। के अरे यो मैले भनेको जस्तो ड्याम बाँध्यो नि, यहाँ पोखरी बाँध्यो हाम्रो नेपाली भाषामा, त्योभन्दा त त्यो रहिरहन्छ के। किन यो म इन्डियामा थुप्रो यो ड्यामहरू देखेको, थुप्रो त्यो ड्याममै पानी पिएर म के अरे आएको हुँ। ठुलो त्यो जति पनि त्यो 1-4 नम्बर ट्याङ्कीदेखि माथि ड्याम पोखरी बनायो, अनि यो अरू केही ठुलो काम गर्नु नै पर्दैन, एउटा हल त्यसरी हुन्छ। अब यो जनसङ्ख्या बढ्छ, त्यो धरानमा के अरे वर्षामा 100 घर बन्छ, ताकि त्यो मान्छे को के अरे बस्ती सारेर आयो भने त्यो कोसीको माथि माथि किनारा किनारामा बसेको त्यो सुक्खा लाग्यो, त्यहाँ पानी छैन, अनि धरानै झऱ्यो। त्यसले गर्दा दिनदिनै त्यहाँ जनसङ्ख्या बढिरहेछ, त्यसले गर्दा समस्या त बढ्दै जान्छ यो हल। अब आकाश पानी सालै पछि काम हुँदै जान्छन्, त्यो सबैले थाहा भएको कुरो हो। पहिले जस्तो पर्याप्त पानी नै पर्दैन।
यो चर्दो खोला हेऱ्यो भने चाहिँ यो तर्नै नसकिने आउँथ्यो। अनि यहाँ हामी हिँड्दाखेरि के बस्दाखेरि त्यो दिनभरि घुम अडेको त्यो न घुम उतार्नै नहुने, परेको परेकै हुन्थ्यो यहाँ। मङ्सिरे झरी, पुसे झरी, के माघे झरी, फागुने चैते झरी यस्तो हुन्थ्यो, कार्तिके झरी खोइ। त्यसले गर्दा सबैले म रिकमेन्ड छु, संसारमा अहिले हाहाकार हुन्छ संसार। त्यसले गर्दाखेरि मेयर साहबले ल्याएको यही रुखपात रोप्ने हो, रुखपात उत्पादन गर्नै हो राम्रो। अब यो कहिले ठुलो हुने? रुखपात अलि ठुलो हुने त पानी जमाउने हो नि त। अहिले त उहिले पिउनु पुगेको छैन, हुर्किनु पर्यो। अनि पक्का पानी दिने खालको रुखहरू रोप्नु पर्यो। अहिले सलमा बिउ राख्नु पर्यो। पानी दिने दिने रुखहरू यहाँ छन्, मैले हेरिरहेको छु त्यहाँ छन्। जति बाक्लो के अरे पत्ता लाग्छ नि त्यसले मात्रै दिन्छ
पानी।
पानी। जस्तै लेकमा पातले भन्छ, कटुसहरू भन्छ होइन। अब यहाँ हाम्रो अल्गो हुन्छ, ठुलो हुन्छ भने रोप्छौँ, त्यो सिम्पलले दिँदैन, उसको पत्ला लाग्छ त्यो उसको पत्ता। अब यहीँले जात पानीको जात त्यो कैँजालले यो पुरा हामी हिँड्यौँ, कैँजाले एउटा पनि छैन। हामी हिँडेको हो नि त, यो कैँजालेको बोट छैन।
हो हो
एउटा कैँजाले प्रथम, दोस्रोमा यो ढोक्रे, तेस्रोमा केरा, चौथामा पायो भने के अरे नागबेरी भन्छ नि एउटा रुख, एकदम झ्याम्मै हुन्छ। त्यो कहाँ छ? विजयपुरमा मात्रै छ त्यो, एउटा बोट छ, कैँजालाई एउटा बोट छ। यो जातको खोजेर रोप्नु पर्यो। जङ्गलै भनेर पनि सबै जङ्गलले दिने होइन कि, सक्दैन, उसको पावर दिएको हुनुपर्छ। अनि के अरे त्यो स्वामी, यस्तो रुखहरू चाहिँ हामीले मोहनमा रोप्नु पर्ने भयो। मोहन चाहिँ छिरिक्कै जङ्गलै राख्ने, छिरिक्कै नकाट्ने नकुट्ने गर्नु पर्यो। अहिले जस्तो मेयरले गरिरहेको छ, अभियान चलाएको छ, हाम्रो मान्छेहरू चिडिरहेको छ। हामीले गाई चराउँथ्यौँ, गाई पनि चराउँदैन, बाख्रा चराउँथ्यौँ, बाख्रा पनि चराउँदैन, घाँस काट्थ्यौँ, काट्दैन, काटेर गाई चराएर नाङ्गो हुन्छ, तल बसेर पानी पिउने आउँछ त आउँदैन नि।
हो।
यही नै हो पानीको शर्त बढाउने चाहिँ मैले देखेर जानेको। अनि त्यो जङ्गल वन विभागकोबाट पनि मैले सुनेको आइडियाहरू हो। अनि रुखै नरोप्नु पर्ने, त्यो मोहनमा त्यो रोप्नु नहुने चाहिँ यो अशोक, ए के अरे त्यो पेन्सिनल पेड भन्छ हिन्दीमा, थियो सफेदा सेतो मसला, त्यसले चाहिँ बाहिर जान्छ, जहाँ त्यहाँ मात्रै रोप्ने अरे। पानीको स्रोत बढाउनुको लागि यो हो मैले जानेसम्म है। अब यो विरोध गर्नेहरूले चाहिँ विरोध नगरोस्। मैले त अघि त्यो रोशनको त कुरा मैले रोशनले त म प्रश्न उल्टोमा उसले प्रश्न सोध्छु, 5 सालसम्म उसले किन गरेन? 5 सालसम्म त उसले बिताएको हो नि त, वाडा त थियो नि त।
भनेपछि उसैको ओडामा चाहिँ पानीको हाहाकार भयो।
उसैमा अनि गर्ने गरेन पानीको विषयमा। त्यो 1 नम्बर क्षेत्रमा मेरैबाट मैले खाँदै गरेको के अरे काटेर तल मैले दिइपठाएको छु, त्यहाँ पिउँछ, मेरै घरबाट तानेर लगेको छ। 1 नम्बर के त्यो चाहिँ सिकार टोल त हो, मेरो छिमेकी नै हो त्यो पर्सन के अरे अधिकारी, प्रशासन अधिकारी
भनेपछि अब हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ त? यस्ता अलिकति पानी एक दुई दिन नआउँदाखेरि अलिकति विरोधी भाषामा चाहिँ उत्रिने मान्छेहरूलाई के सन्देश छ त तपाईँको?
हो नै। यस्तो देख्दा देख्दै विरोध गर्ने उसले जानी बुझी यिनीहरूले विरोध गरेको हो, त्यो नगरोस्, सघाओस्। रोशन अधिकारी त पीडित हो, साङपाङसँग लगत लागोस्, साङपाङसँग लागेन उसको हल पछि हल निस्किन्छ, नभए निक्लिँदैन। यो डुब्छ, दिनदिनै डुब्छ। जति विरोध गर्छ नि साङपाङको सबै के डुब्छ। साङपाङले त कमाइसक्यो, उसले त वर्ल्ड रेकर्ड लेखिसक्यो। अब त्यहाँ त यिनीहरू मारे भने त्यहाँ के झुन्डेर मरे पनि पुग्दैन। त्यसले गर्दा उनीहरू शान्तिमा जाओस्, मान्छे बनोस्, इन्सान बनोस्, नउफ्रोस्। अहिले उसको बल बाँच्छ, उफ्रिन्छ, भोलि त बुढो हुन्छ नि।
शेर नि उसको छेउमा कोही पनि आउनु सक्दैन भैँसीमा, भोलि भोकले मर्छ शेर, त्यस्तो होला। शेरको दाँत हुइन्जेल त पक्रिन्छ, टोक्छ, भोलि दाँत खुस्किएपछि भोकले मर्छ, त्यस्तो हुन्छ रोशन। या कोही पनि हो, यो पानीको विरोध गर्ने, यो काट्ने, पानीको पाइप काट्ने, पानी जलाउने नगरोस्। यिनीहरूले अपराध निम्ताउँदैछ, यिनीहरूले लाग्छ, शराब लाग्छ, त्यो दुनियाँ संसारले थुक्छ। भोलि शराबले त्यो पाइप जलाएको जस्तै रोग लगाइदिएला भगवान्ले, अनि त्यो उठ मर्नु न बाँच्नु, त्यस्तो मान्छे छ। मैले अर्थी दिँदै बुद्धि दिँदै त्यो रक्सी खाएर बदमास गर्ने मान्छे चुट्ने, बलियो बाङ्गो बदमास गर्ने, अहिले त्यो नयाँ बजारमा माग्दै खाँदै बसेको छ। मैले फेरि यो यिनीहरू पनि भोलि मेरो सामुने माग्दै खाँदै बसेको हेर्नु नपरोस्। म यति नै भन्नु चाहेँ।
हुन्छ, हस्।
सेवारो।
अब अर्को कोकामा।